जोडिनु भएको छ संवादको लागि। रूपकजी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार, धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई।
अब हामी यहाँ बसेको नजिकै यहाँनिर चाहिँ बस पार्क एरिया, यहाँ बेला बेलामा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्।
घट्छ घट्छ, यहाँ त घट्छ, धेरै घट्छ।
असामाजिक घटनाको कुराकानी गर्दाखेरि एकजना युवतीले ज्यान गुमाएको भन्ने कुराहरू एक छ्यापछ्याप्ती हल्ला भइरहेको छ होइन?
ए ज्यानै गुम्यो तपाईँको अस्ति यो लगभग लगभग 5-6-7 महिना अगाडितिर नै गुमेको थियो एउटा।
एकदमै। अब
अनि मेरो आफ्नै घटना नै घटेको नयाँ अवसर भन्ने बित्तिकै चाहिँ मलाई दिमागमा ठ्याक्कै तपाईँको घटना
ओके, म घटनाको विषयमा अलिकति भनिहाल्छु, त्यसपछि हामी समीक्षा गरौँ ल। यति बेला तपाईँको चाहिँ अब ठ्याक्कै 2 दिन अगाडि मात्रै एकजना युवतीको एकजना युवकसँग भेट भयो होइन? नाम पनि उहाँको बुढा रहेछ, जस पश्चिमाञ्चल क्षेत्रको हुनुहुन्छ उहाँ चाहिँ विशेष गरेर।
हजुर
र ती बुढा थरको युवकले ती युवतीलाई, बुढा चाहिँ विशेष गरी घर जानुपर्ने अवस्था हो होइन? घर जानुभन्दा अगाडि एक दिन चाहिँ यसो रमाइलो समाइलो गरौँ भन्ने हिसाबले बस पार्क एरियामा उहाँ चाहिँ यसो साथी खोज्दै हिँड्नुभएको रहेछ होइन?
ए
साथी खोज्दै हिँड्ने क्रममा चाहिँ सुनार थरको एकजना युवती लाई चाहिँ उहाँले भेटघाट गर्नुभयो। भेटघाट भइसकेपछि दुईजनाको सहमति अनुसार त्यहाँ विभिन्न किसिमको अब सम्झौता भयो होला होइन, कुरोकानी मिलिसके पछाडि उहाँहरू होटलमा जानुभएको रहेछ। जब होटलमा गइसके पछाडि अनि युवतीले चाहिँ तपाईँ फ्रेस भएर आउनुहोस्, नुहाएर आउनुहोस्, अलिक गनायो भन्ने हिसाबले भनिसके पछाडि युवक नुहाउन छिर्नुभयो। छिरिसके पछाडि युवतीले चाहिँ उहाँको भएको 1 लाख रुपियाँ पैसा चोरी गरेर टाट खस्नुभयो त्यहाँबाट होइन?
नुहाउन जाँदा कसरी के अरे ऊ घटना घट्यो त? मृत्यु भने होइन तपाईँले अघि?
होइन होइन, त्यो यसको घटनाको अझ आउँदैछु, भर्खर म बिचमा पुग्दैछु यहाँनिर होइन?
ए 1 लाख चोरी भयो,
अब युवती त्यहाँबाट फरार भयो, त्यो दिनको घटना सक्यो तपाईँको होइन?
नुहाएर आयो, 1 लाख लिएर फरार,
1 लाख लिएर फरार भयो होइन, युवक रमाइलो गर्न पाएन।
रमाइलो गर्न पाएन। पाएन।
त्यसपछि युवकलाई एकदमै तपाईँको रिस उठ्छ।
त्यसो भए सुन्नु म इन्ट्रेस्टिङ।
रिस उठिसके पछाडि ती युवती खोज्नको लागि फेरि बस पार्क एरियामै आउँछ।
भोलिपल्ट 1 लाख चाहिँ गायब भयो,
भोलिपल्टको प्लान बन्छ होइन, 1 लाख गायब भयो। अब
उसैले लिएर गयो भने 100% हो त?
लगभग त्यही शङ्का नै लाग्यो होला होइन? त्यसपछि तपाईँको भोलिपल्ट चाहिँ मास्क लगाएर अनि ती युवतीलाई खोज्न जाने क्रममा ठ्याक्कै भेट हुन्छ। तर युवतीले युवकलाई चिन्दैन, युवकले त अब आफ्नो चोरी भइसकेपछि याद गर्ने भइहाल्यो होइन? हिजो जहाँ भेटेको छ त्यति ठाउँमा भेटेपछि फेरि कुराकानी बार्गेनिङ गरेर उनीहरूको बिचमा कुराकानी भइसकेपछि होटलमा जान्छन्।
फेरि त्यही होटलमा त्यही ए
होटलमा गइसके पछाडि हो त्यही होटलमा गइसके पछाडि युवकले मास्क खोल्दाखेरि त अब हिजो त चिन्छ होइन, एकै दिनको ग्यापको मान्छे त पक्कै चिनिहाल्ने भइहाल्यो।
चिन्यो,
चिनिसके पछाडि अनि 1 लाख रुपियाँको पैसाको बिचमा उनीहरूको बिचमा विवाद हुन्छ।
विवाद भयो।
युवतीले पैसा दिन सक्दैन, नसकेपछि युवकले त्यहाँनिर आफ्नो बेल्ट खोलेर बेल्टले घाँटी कसेर मारेर चाहिँ पलङको भित्र हालेर युवक त्यही होटलमा बसेर 2 दिनसम्म चाहिँ मजाले मदिरापान गरेर बसेको भन्ने घटनाहरू सामाजिक सञ्जालमा आइसकेको छ। यो एकदमै
ए आइसक्यो, प्रहरीको भनाइ अनुसार नै आइसक्यो कि कसो हो?
प्रहरीको भनाइअनुसार पनि आइसकेको छ, न्युज पोर्टलमा पनि आइसकेको छ लगभग होइन?
आइसकेको छ है।
भनिसकेपछि तपाईँको चाहिँ भनौँ न अब त्यही होटलमा राति फेरि उहाँको साथी गएर त्यही पलङमाथि सुतिरहेको हुन्छ, थाहा हुँदैन।
ए
2 दिन पछाडि चाहिँ अब त्यहाँको होटलको कर्मचारीले त्यहाँ गनाइसके पछाडि सरसफाइ गर्ने क्रममा खोज्दाखेरि लास भेटिसके पछाडि घटनाले अब तहल्का लिन्छ। प्रहरी चौकी गइसकेपछि पुलिस जान्छन्, प्रशासन होइन सबै गइसके पछाडि घटना खोज्दै जाँदाखेरि यति बेला युवक पनि पक्राउ गरिसकेको अवस्था छ।
पक्राउ पनि भइसक्यो।
अब यो तपाईँको चाहिँ अब जुन किसिमको यो घटना घटेको छ सारमा तपाईँले बुझ्नुभयो होला होइन?
अब क्लियर बुझेँ, छर्लङ्ग बुझेँ।
अब कसरी यो किसिमको गतिविधि सामाजिक किसिमको घटनालाई तपाईँको चाहिँ अब यो कसरी लिइराख्नु भएको छ तपाईँले?
अब यस्तो हो तपाईँको, हामी त्यो तपाईँले अघि रमाइलो शब्द बोले नि, एउटा केटीसँग यौन प्यास मेटौँ भन्ने तरिकाले अगाडि बढ्दै जाँदा कतिपयले ज्यान गुमाएको छ
हजुर हजुर, एकदम हो,
होइन? अनि अब तपाईँको यौन प्यास मेट्ने तरिकाले केटो खोज्दै हिँड्यो, केटी लग्यो, लगिसकेपछि नुहाउन जाँदा उसको 1 लाख लिएर गायब भयो,
एकदम हो, गायब गरिदियो, केटी फरार,
केटी फरार भयो। केटो त्यसपछि चुप लाएर हिँड्या भए सिद्धिया थियो कुरो, सकिन्थ्यो।
कुरो लगभग सकिन्थ्यो।
यो यौन प्यासले गर्दाखेरि ऊ पनि अपराधी बन्यो अहिले। अब सजाय त 20 वर्ष उसले नि पायो नि त।
एकदम
केटी त मरेर गयो, एउटा हाम्रो श्रमदाता
हजुर हजुर। ए श्रमदाता हो,
एकजना केटी भोलिको दिन श्रम गर्ने नै हुन सक्थ्यो नि त।
हुन सक्थ्यो।
एकजना हामीले नेपाली जनता गुमायौँ, एउटा चेली गुमायौँ।
यसरी बुझौँ। एकदम
तपाईँको के हो भने जस्तो सुकै समस्या परे पनि हामी अपराधको बाटोमा चाहिँ जान हुँदै हुँदैन। म चाहिँ के भन्न चाहन्छु भने अब रातभरि तपाईँको म पनि गएको छु नयाँ बस पार्कमा, नगए होइन, तर खाजा खान गएको थिएँ, केटी खोज्दै चाहिँ होइन।
एकदम एकदम हो। ए
जाँदै गर्दा अब तपाईँको के हो भने अब आफ्नो बेइज्जत आफैले गरे जस्तो हुन्छ, तैपनि मिलाएर यताउति भन्नु म जेसुकै होस् जे पर्छ पर्छ होइन।
मिलाएर भन्नु न। हजुर ठिक छ, ओके। के हो?
नयाँ बस पार्कमा गएको एक दिन तपाईँको बाटामा चिया खाने ठाउँमा म अब निन्द्राले सुतेछु। मेरो 50,000 थियो पैसा, 50,000 त्यो लुट्दैछ।
भनेको चाहिँ उसमा होटलमै कि कहाँ?
कहाँ चिया खाँदा खाँदा अब राति 1-2 बजेको थियो, निदाएँ म। निदाएपछि मेरो 50,000 गयो।
बिउजिने बेलामा 50,000 गायब भयो।
गायब। फेरि 2-4 दिनपछि फेरि म पनि गयो त्यहीँ चिया खाने ठाउँमा, फेरि गयो, फेरि त्यसै निदाइछु। दुईवटा मोबाइल र मेरो 50-60 हजार फेरि गोजीमा थियो, दुईवटा मोबाइल र त्यो 50,000 पैसा झिकिसकेँ।
हजुर हजुर।
त्यो बेला चाहिँ यसो झर्स्याङ्ग बुझेर
थाहा पाउनुभयो?
चोरो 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 भनेपछि ठ्याक्कै त्यो मेरो मोबाइल र पैसा छोड्यो। त्यो दिन चाहिँ बचेँ म। यस्ता समस्याहरू घट्या, धेरै घट्या छ नयाँ बसपार्क एरिया, गोङ्गोबु एरियामा।
ए चोर समाउनु भयो? चोर समाउनु भयो तपाईँको उसमा?
उसले छोडेर भाग्यो, के को समाउनु तपाईँको।
ए
अनि अस्ति भर्खर हामीले लगभग लगभग 1 वर्ष पनि भएको छैन, त्यहीँ पोको पारेकै लासको कुरा नै आएको छ। त्यहाँ पनि एकजना मृत फेला परेको। यस्तो घटना त्यहाँ धेरै घटेको छ, तर घट्न हुँदैन।
एकदमै हो।
यो मान्छे अपराधको बाटोमा किन जान्छ भनेर दुःख चाहिँ लाग्छ, तर यो राज्यको नीति नियममा पनि असर चाहिँ गर्छ।
तपाईँको जस्तो भनौँ न अब यहाँ त
अब त्यहाँ तपाईँको अहिले जाने हो भने हामी नजिकै छौँ, बालाजु छौँ नि। अब नयाँ बसपार्क जाने भने रातिमा घटना घट्छ, घटना घटिसकेपछि त्यो बत्ती छैन, केही छैन, सीसीटीभी छैन, कसले के अपराध गर्यो, कसो गर्यो, के हो कसो हो थाहा नै हुँदैन। हेर्नुहोस्, अब राज्यको नि गलत भयो, तपाईँको त्यो केटाको नि गलत हो नि हजुर।
एकदम
तपाईँको उसको 1 लाख लिएर गयो, भोलिपल्ट अब तपाईँको फेरि त्यही लानु, अनि उयोसँग केटीसँग रहेर 1 लाख कता सिधैसकेको थियो कि मासिसकेको थियो कि त्यही केटी हो कि होइन थियो कि, उसले त्यो अपराध गर्यो, अब अपराधले सजाय पाउँछ।
त्यही त हो।
तर यस्तो घटना घट्न नदिन चाहिँ राज्यको अहम भूमिका हुन्छ। भोलिको दिनमा हामी सरकारमा, हाम्रो श्रम संस्कृति पार्टीको सरकार बन्यो भने चाहिँ हामी यस्ता घटना, यो समस्या यो सुन्नै नपर्ने बनाउँछौँ हामी।
एकदमै। अब तपाईँको जुन किसिमको घटना घट्यो नि, होटेलले पनि कम्तीमा को को मान्छे भित्र भित्र आयो, को को मान्छे बाहिर गयो, त्यति त याद गर्नु पर्थ्यो होला नि त, होइन र? होटेलको पनि अलिकति चाहिँ भनौँ न त्यो त्यति केयरलेस गरेको जस्तै देखियो नि त अब।
होइन नि, कोठाभित्र त के हुन्छ, त्यो होटललाई के थाहा हुन्छ र बिचरा। कोठाभित्र गयो, रुम लिएको हुन्छ, बुक गरे हुन्छ, अब भित्र लफडा गर्छ। अब तपाईँको कोठा 10-20 वटा हुन्छ, कुन कोठामा झगडा गऱ्यो भने हेर्ने कुरो भएन, सुन्ने कुरो भएन, कोठाभित्र सीसीटीभी राख्ने कुरो भएन।
एकदम।
त्यसपछि होटल मालिकको चाहिँ दोष धेरै म दिन चाहन्न।
अब हुन त अब ती युवती बितेर गइन् होइन, तैपनि अब उसको नियत चाहिँ अब खराब देखियो नि त एक हिसाबबाट, होइन र?
कसको, केटीको केटा?
केटीको पनि चोरी गर्ने नियतबाट चाहिँ गएको जस्तो देखिन त भने।
केटीको। अनि चोरी गर्ने बाध्यता कसरी भयो त? राज्यले सबैलाई रोजगारी दिए, चोर्नै नपर्ने बनाए,
त्यही त।
केटीको दोष हुन्थ्यो त? यो देशमा चाहिँ तपाईँको के छ भने यस्तै संस्कार छ, यस्तै ऊ छ भनौँ न, सिस्टम नीति नियम भनौँ न। तपाईँको भोलि त हामी चाहिँ सरकारमा हुने हो भने तपाईँको बाटा मान्छे कोही हिँड्दैछ, उसले 5 लाख भेट्यो, त्यो 5 लाख नटिपिकन त्यहीँ थुपुक्क छोडिदिने बनाइदिन्छ।
त्यही त हो।
त्यस्तो बनाउनु पऱ्यो नि त। अब तपाईँको समस्या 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 छ। अब सहरमा तपाईँको पैसा भए बाँच्छ, पैसा नभए मर्छ। अनि त्यसपछि बाध्यताले तपाईँको चोर्ने, ठग्ने, लुट्ने, हत्या हिंसा गर्ने यस्तो यो समस्याहरू उब्जिन्छ। केटीलाई मात्र म चाहिँ दोष दिन चाहन्न, उसको बाध्यता परिस्थिति थियो, समय अथवा कालै त्यही केटो बन्यो क्या हजुर।
अब युवकले पनि तपाईँको चाहिँ अब भनौँ न कानुनी प्रोसेसमा गयो भने के न्याय पाउँथ्यो होला त? अथवा चाहिँ चोरी गरेको रकम फिर्ता पाउँथ्यो होला?
केटोले पाउन सक्थ्यो, पाउन सक्थ्यो, अथवा नपाए पनि ऊ अब 20 वर्ष त जेल जाने अपराधी त बन्यो नि त।
एकदमै हो, एकदम हो।
उसले 1 लाख उठाउँछु भन्दै गर्दा मोज मस्ती गर्न जाने उही, केटी खोज्न जाने उही, राति राति घुम्ने उही, अनि फेरि त्यो केटीलाई ल त्यसरी मार्नु। अब 1 लाख उठाउँछु भन्दै गर्दा केटीलाई मारेर रिस फेर्दै गर्दा ऊ अब 20 वर्ष जेल गयो, त्यो पनि त अपराधी भयो नि त। त्यसले पनि त अब आफ्नो बाबुआमा थियो भने बाबुआमालाई त्याग्यो, आफ्नो साथीभाइको एउटा माया ममता त्याग्यो, भोलि अरूले हेर्दा अपराधी करार भयो, वो छोराछोरी बिचल्ली बनायो।
त्यही त भन्ने भयो। विवाहित थियो होला बिचरा, श्रीमतीको बेजो, छोराछोरी थियो होला। हो,
यहाँ त ठुलो छ नि तपाईँको, सोच्दा सानो कुरो, सोच्ने हो भने तपाईँको अब मर्ने त मरेर गइसक्यो, एक सजाय पायो, तर केटोले त हजार सजाय पाउँछ, अरूलाई पनि दुःख दियो, तनाव दियो, पीडा दियो नि हजुर।
एकदम। कम्तीमा त्यो केटो मान्छेले कम्तीमा आफ्नो 5-10 मिनटको इमोसनलाई कन्ट्रोल गरेको भए सायद यो घटना घट्दैन थियो होला, अथवा रमाइलो गर्न नखोजेको भए, रमाइलो गरे पनि त्यही 5-10 मिनट होइन र,
5-10 मिनट हुन पनि सक्छ, 2 मिनट हुन पनि सक्छ,
जे पनि हुनसक्छ। खैर तपाईँको त्यतिलाई कन्ट्रोल गर्न सक्थ्यो होला नि त, होइन?
सक्नु पर्ने। लास्टमा तपाईँको 1 लाख पनि गुम्यो, नरमाइलो गर्न पायो, अनि फेरि लास्टमा अपराधी त्यही केटो बन्यो। भनेपछि तपाईँको यही दिमागको खेल हो, गिदी कसको गिदी कसरी चल्छ भन्ने कुरा रहेछ क्या।
एकदम हो,
तपाईँको त्यो हो, केटी खोज्दै नगर, 1 लाख भएको मान्छे केटी खोज्नेतिर नगर, तपाईँको घरतिर आनन्दले सुत्या भए, श्रीमती थियो भने श्रीमतीसँग पाउँथ्यो होला, अथवा यो ठाउँमा थिएन भने तपाईँको हस्तमैथुन गरे भए नि हुन्थ्यो होला।
एकदम
उही त नि रमाइलो त, वीर्य झर्दाको मजा त्यही त हो नि, केटीसँगै गर्नुपर्छ भन्ने नि छैन। भनेपछि त तपाईँको
भनेपछि तपाईँको चाहिँ विशेष गरी बस पार्क एरियातिर गयो भने जाने हो भनेर भन्यो भने जान्न जान्न भन्नु पर्यो होइन त?
जाने हो भनेर सोध्छन्, आफू त्यो जाने हो भन्ने ठाउँमा किन गएर घुलमिल हुन जानु त भने। 1 लाख तपाईँको 1 लाखको ठाउँमा तपाईँको 5,000 मात्र लिएर गए पनि हुन्थ्यो नि त, 95,000 बैङ्क खातामा राखे भए नि हुन्थ्यो होइन र?
हो हो, त्यो चाहिँ बुद्धिमत्ता भएन, साँच्चीकै हो। यो घटनै घट्दैन थियो होला सायद।
आफ्नो थैलीको मुख बन्द गरे अरूलाई चोर दोष लाउनु पर्छ र? पर्दैन नि।
अब अहिलेको जमानामा सबै हो,
रेडियोमै हामीले यो उखान यो विज्ञापन सुन्यो होइन र बच्चादेखिबाट, आफ्नो थैलीको मुख बन्द गरे अरूलाई चोर दोष लाउनै पर्दैन थियो। ऊ थैलीको मुख बन्द गर्न नचाहने अनि 1 लाख गयो भनेर फेरि भोलिपल्ट लिएर गएर तपाईँको त्यसरी मार्नु भनेको त तपाईँको एउटा गल्ती हुँदा हुँदा उसको पनि गल्ती भयो,
त्यस्तो ठाउँमा जाने। खैर तपाईँको चोरी गर्नु ती युवतीको नियत त गलत त गलत नै हो होइन, उसको नियत पनि चोरी नै गर्ने बाध्यता होला अथवा जे होला।
उसको बाध्यता पनि हो। त्यसो त तपाईँको बाध्यता नभए त तपाईँको राति राति तपाईँको जाने हो भनेर एउटा केटो सोध्न जाँदै गर्दा एउटा त्यो छोरी मान्छे तपाईँको पुलमा अथवा रोडमा किन तपाईँको अर्कालाई सेक्स गर्न दिनको लागि, रमाइलो गर्नको लागि बस्नु पर्थ्यो त रातिमा? यो त राज्यको नीति नियममा जाँदैन, जाँदैन। खोइ त रोजगार, खोइ रोजगार।
यो घटना तपाईँको एउटा श्रमजीवीले काम,
यो राज्य चलाउने, सरकार चलाउनेको अपार असफलताको परिणाम हो।
एउटा श्रमजीवीले काम गर्दा गर्दै तपाईँको ज्यान गुमाउनु पर्ने हाम्रो देशमा अब त्यो सेक्स वर्करले जुन हिसाबले डिल गर्यो त्यसमा त त्यति साह्रो ठुलो कुरो त के लिएला र सरकारले के इस्यु लिएला?
यहाँ त तपाईँको के छ भने मान्छे बोका खसी जसरी सेर्या छ, मार्या छ,